नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। पूर्व गृहमन्त्री रमेश लेखक, जसले जेनजी विद्रोह मच्चाएर युवा हत्यापछि राजीनामा दिएर भाग्नु परेको थियो। भाग्न त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि भागेका थिए। 5 मिनट मात्रै ढिला भएको भए मारेर सिद्ध्याइदिन्थे भन्ने दयनीय दावी गरे। तर अहिले भागिदिनुपर्छ, बच्चा बच्चीहरू खुसी हुन्छन् भन्दै जग हँसाइरहेका छन्। तर पूर्व गृहमन्त्री रमेश लेखक जेनजी हत्याका आरोपी त हुन् नै, उनकै कनेक्सन भिजिट भिसा प्रकरणमा समेत देखिएको छ। उनी मोमो प्लेटको कोड भाषा प्रयोग गरी घुस खान्थे भन्ने आरोप सार्वजनिक भएको छ। आरोप प्रमाणित हुन अदालतमा पुग्नु पर्ला, तर अख्तियारले उनी विरुद्ध मुद्दा नै चलाएको छैन। जबकि आरोपपत्रमा उसैले भनेको छ तत्कालीन गृहमन्त्री, गृह सचिव लगायत पनि गैर कानुनी लेनदेनमा भएको हुन सक्ने देखिएकाले संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको छ। हुन त ठुला भ्रष्टाचारीहरूलाई, भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउन पहिला अख्तियार जस्ता अड्डा गतिलो हुनुपर्ला, सरकार गतिलो हुनुपर्ला, जसले सधैँ कर्मचारी र केही साना बिचौलिया र एजेन्टहरूलाई मात्रै कारवाहीको दायरामा ल्याई ठुला पङ्क्तिहरूलाई उन्मुक्ति दिन्छ। न भ्रष्टाचार न सुशासन सरकारको उपलब्धि कतै देखिन्न। बरु आज मात्रै थपिएका मन्त्रीहरूमा भ्रष्टाचार आरोप खेपेका पात्रसम्म समेटिएका छन्। माके विस्तृतमा हेरौँ रिपोर्ट। सरकारका नयाँ 4 मन्त्री कति हाट बजारबाट उठाएर ल्याएका जस्ता, कति विगतमै भ्रष्टाचार आरोप खेपेका, तर उनीहरू को हुन् र कस्ता छन् जान्नुभन्दा पहिला अन्य मन्त्रीले 3 महिनासम्म के गरे त्यो हेरौँ। प्रधानमन्त्री सुशिला कार्कीका सबैभन्दा ठुला विश्वासपात्र हुन् गृहमन्त्री ओमप्रकाश अर्याल। यसको पुष्टि कसरी पनि हुन्छ भने जेनजीले प्रधानमन्त्रीको प्रस्ताव गर्दा उनले भनेकी थिइन्, अरू जे भए पनि ओमप्रकाशलाई त छोड्दै नछोड्नु, उसलाई जति देशको माया अरू कसैलाई छैन।
मेरो यति प्रशंसा गरिदिनु भएकोमा म धन्यवाद दिन्छु। अब यसलाई मैले कसरी हेरेको छु भनेदेखि यो कुनै मैले त्यो पद पाएर एउटा चाहिँ के छ भने ठुलो मान्छे बने भन्ने अथवा एउटा प्रधान न्यायाधीश त बने कि के पनि पाएँ भन्ने मेरो कुनै यसमा घमण्ड चाहिँ छैन है। म यो चाहिँ के छ भने सिधै मेरो चाहिँ के भने काम गर्ने।
एकदमै धेरै चलखेल हुन थाल्यो, के हुन्छ पावर कसरी उ गर्ने भन्ने नै थाहा भएन। सो हजुरले गरिदिनु पर्यो भनेर चाहिँ अब रिक्वेस्ट गरेँ।
हस्, मैले तपाईँले भन्नुभएको जिम्मेवारी लिएँ। तपाईँहरूले ओम प्रकाशजीलाई चाहिँ छोड्दै नछोड्नुहोस्, हाम्रो पनि सरुवाकार हो उहाँ कानुनको, उहाँ जस्तो इम्पोर्टेन्ट मान्छे कोही छैन र उहाँको जस्तो निर्णय चाहिँ मैले मतलब 1% नेपालीमा पनि।
हजुर।
अनि प्रधानमन्त्रीकै जेठो छोराको भूमिकामा छन् सुदन गुरुङ।
सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु। आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ।
किनकि प्रधानमन्त्रीका एक्ला असली छोरा अमेरिका बस्छन्, त्यसैले सुदनलाई उनले जेठो छोरा भनेको हुनुपर्छ। यसै पनि जेनजीहरूले उनलाई आमा भन्दै प्रधानमन्त्री बनाएका हुन्। तर यी दुवै अर्थात् प्रधानमन्त्रीका विश्वासपात्र गृहमन्त्री ओमप्रकाश अर्याल र जेनजी अगुवा सुदन गुरुङ बीच अहिले ट्रम छैन। ट्रम नभएरै पनि सहकार्य गर्न शरम मानेका छैनन्। सुदन गुरुङले गृहमन्त्री इतिहासकै असक्षम पात्र रहेको भन्दै राजीनामा मागेको मागै छन्। प्रधानमन्त्रीको प्यारो भएकै कारण ओमप्रकाशको कुर्सी तलमाथि हुने सम्भावनै छैन। बरु आजभोलि तत्कालीन शासक केपी शर्मा ओली र रमेश लेखकलाई किन पक्राउ गर्न नसकेको, काम गर्न किन असफल भएको भन्ने पत्रकारले प्रश्न गर्दा गृहमन्त्री मुख लुकाएर हिँड्छन्। अलि पर पुगेपछि भन्छन्, यिनीहरूसँग मर्यादा नै छैन।
ठिक छ, ठिक छ, ठिक छ, भइहाल्छ। एउटा मर्यादा पनि छैन, केही छैन, कहाँ एउटा विषय एउटा छ।
प्रधानमन्त्री सुशिला कार्कीलाई सुदन र ओमप्रकाशलाई मिलाउनै हम्मे हम्मे परेको छ। तर जेनजी जनआन्दोलन र सरकारबीच सम्झौता हुँदा यी दुवैलाई काँध जोडाएर राख्दै प्रधानमन्त्रीले सन्देश दिन खोजिन्।
आदरणीय व्यक्तित्वहरू, आज यो समारोहलाई हामी धेरै लामो समयसम्म लैजाँदैनौँ। निरन्तर जेनजी अगुवा साथीहरू, नेतृत्वमा रहनुभएका साथीहरू।
सरकारमाथि सबैभन्दा बढी प्रहार भएको विषय नै जेनजी आन्दोलनका बेला राज्य दमन गरी युवा हत्या गर्न सरिक तत्कालीन शासकलाई किन पक्राउ वा कारबाही गर्न सकिएन भन्ने हो। 3 महिना बित्यो, प्रश्न कायम छ। तर प्रधानमन्त्री सुशिला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले ओली लेखक पक्राउ र कारबाहीको जिम्मा गौरी बहादुर कार्की आयोगको थप्लोमा हालेर आफू उम्किन सफल भए, अर्थात् चलाकी गरे। अब आयोगको समय पुस पहिलो सातासम्म मात्रै बाँकी छ। म्याद थप्ने तयारी पनि छ। ओली लेखक दुवैको बयान भएको छैन। ओली नदिने अडानमा छन्। यसो हुँदा हामी पक्राउ नै गर्छौँ भन्नेसम्म आयोगका सदस्यको भनाइ सार्वजनिक भइरहेका छन्। तर सरकारसँग जेनजी यसै कारण रिसाएर कार्य प्रगतिमाथि प्रश्न उठाइरहेका छन्।
जो जसले यसमा फटाइ गर्नु भएको छ र इनोसेन्ट बच्चाहरूलाई फसाउनु भएको छ, उहाँहरूलाई चाहिँ होसियार भन्न चाहन्छु।
3 महिनाको सरकारको कामलाई त खोइ अब कसरी भन्नु, अब तपाईँहरूले देखिरहनु भएको छ। 3 महिना भयो भन्नुभयो नि, म हस्पिटलबाट यहाँ आउनु परिरहेछ भनेपछि अब यत्रो भेला सम्मेलन गरेर अहिले 3 महिनामा चाहिँ सम्झौता गरिरहनु परिरहेछ भनेपछि अब के सरकारको के तरिकाको चाहिँ हुन्छ नि रफ्तार छ भन्ने त सबैले बुझिरहनु भएकै हो।
मानौ गृहमन्त्री अर्यालले सङ्कटका बेला सरकारमा पुग्दा आफ्नो औचित्य पुष्टि गर्न सकेनन्, तर अलि प्रभावकारी काम नै गर्न खोजेका ऊर्जा मन्त्री कुलमान घिसिङ पनि अब सङ्कटमा छन्। आफ्नै पार्टी बनाइसकेपछि गैरदलीय सरकारमा किन बसिरहनु, प्रधानमन्त्रीलाई मङ्सिरसम्म राजीनामा दिन्छु भनेको विषय पनि सार्वजनिक भएको छ। तर अब के गर्छन् हेर्न बाँकी छ। आफैले हटाएका हितेन्द्रदेव शाक्यलाई अदालतले फर्काइदिएपछि उनकै अनुहार हेरेर बस्नुभन्दा अर्को विकल्प देखिन्न। कुलमानलाई लाज भइरहेको छ कि हितेन्द्रलाई छुट्याउनै मुस्किल छ। शिक्षा मन्त्री महावीर पुनको उपलब्धि पनि खास ठुलो देखिएन। जेनजीले कुनै कामका लागि आग्रह गर्दा चुनाव जित आऊ आफै काम गर भन्छन्, बाँकी समय चटकमै बितिरहेको छ।
मेरो चाहिँ 1 लाख 2 लाख 3 लाख भ्युज आउँदाखेरि पनि पैसा आउँदैन त, पचाएन नि। कस्तो अन्याय अत्याचारी।
सञ्चार मन्त्री जगदीश खरेलले सरकारमा पुगेपछि बिगारेको केही देखिन्न, तर उपलब्धि योग्य परिणाम देख्न पाइएको छैन। कानुन मन्त्री अनिल कुमार सिन्हा र कृषि मन्त्री मदन परियार छन् कि छैनन् थाहा छैन। खेलकुद मन्त्री बब्लु गुप्ता सम्भावनाकै पछाडि दौडिरहेका छन्। अर्थमन्त्री रामेश्वर खनाल र स्वास्थ्य मन्त्री सुधा गौतम औसत मात्रै छन्। जेनजीले चाहेको आक्रामक परिवर्तन कसैबाट सम्भव भएको छैन। गफ गर्न र काम गर्न फरक छ भन्ने यो क्याबिनेटबाट पनि पुष्टि भएको छ। तर नयाँ 4 मन्त्री थपिएपछि मन्त्रीको संख्या 14 पुगेको छ। नयाँ थपिएका मन्त्रीहरूमा सबै नयाँ छन्। नम्बर 1 कुमार इङनाम भूमि व्यवस्था तथा सहकारी मन्त्री बनेका छन्। सम्भवतः उनको नाम आजसम्म जेनजीले सुनेकै थिएनन्। फुत्त एकैपटक मन्त्रीका रूपमा प्रकट भएपछि चिन्न पाइयो। पेसाले अधिवक्ता हुन्। काठमाडौँ स्कुल अफ लमा पढाउने काम गर्थे। नम्बर 2 राजेन्द्र सिंह भण्डारी श्रम मन्त्री बनेका छन्। पूर्व एआइजी समेत रहेका उनी सिआइबीको संस्थापक प्रमुख हुन्। उनकै पालामा नेपाल प्रहरीको सिआइबी बनेको थियो। सङ्गठित अपराधको गिरोहले नेपालमा कसरी काम गर्छ भन्ने कुरामा अध्ययन गरेका छन्। यसलाई रोक्न पोइन्ट अफ ओरिजिनमै समन्वय हुनुपर्ने निष्कर्ष निकालेका थिए। निर्वाचनका बेला तस्करी बढ्ने उनको निष्कर्ष छ। अहिले उनै श्रम मन्त्री बनेका छन्। उनी भारतका लागि नेपाली राजदूत शङ्कर शर्माका सम्धि हुन्।
मैले यसलाई चाहिँ एउटा चाहिँ आफ्नो अनुभव र विज्ञताको विषयलाई चाहिँ के यसबाट योगदान दिएर यो क्राइसिस जुन छ अहिले मुलुकको, यो क्राइसिसलाई चाहिँ म्यानेज गर्नका लागि चाहिँ केही योगदान दिन सकिन्छ कि भन्ने रूपमा चाहिँ मैले लिएको छु।
नम्बर 3 माधव चौलागाई वन मन्त्री बनेका छन्। खास विशेषता केही छैन, तर कर्णालीको भेग समेट्न मन्त्री बनाएको देखिन्छ। कर्णाली उत्सवमा छलफल गराउने जनस्वास्थ्यविद हुन्।
तर सबै मुद्दाहरूलाई चाहिँ त्यो कर्णालीलाई कहाँ राख्ने, कर्णालीलाई कसरी आउँछ, सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ सबै कुराहरूमा अहिले हामीले गर्ने खोजेको रिफर्मका कुराहरू होस्, कर्णालीमा अहिलेसम्म नउठेका उजागर नभएका मुद्दाहरू होस् र हामी यो मन्त्रालयमा हुँदै गर्दा क्याबिनेटको तहबाट चाहिँ अरू मुद्दाहरूलाई पनि सम्बोधन गर्नको लागि भूमिका खेल्छ।
नम्बर 4 श्रद्धा श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छिन्। नेपाल पर्यटन बोर्डमा वरिष्ठ प्रबन्धक भएर काम गरिरहेकी थिइन्। उद्देश्य पर्यटन बोर्डको सिइओ बन्ने थियो, तर मन्त्री बन्न पाइन्। अमेरिकाको मिशिगन स्टेट युनिभर्सिटीमा आर्थिक विकास सम्बन्धी अध्ययन गरेकी छिन्। थपिएका 4 जनामा भ्रष्टाचारको आरोप खेपेकी एक्लै पात्र हुन्। 2071 चैत 20 मा अख्तियारले नेपाल पर्यटन बोर्डमा 69 करोड भ्रष्टाचार भएको भन्दै 23 जना विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा श्रद्धाको नाम पनि भ्रष्टाचार आरोपीका रूपमा छ।
सार्वजनिक निकाय नीति, कार्यक्रम, संरचना, निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 को परिमार्जित मस्यौदा पेश भए बमोजिम स्वीकृत, त्यो चाहिँ हामीले स्वीकृत गरेको छ आजको निर्णयमा चाहिँ।
उनले बयानमा मलाई थाहा छैन, मैले लिएको छैन भन्ने उल्लेख गरेकी छिन्। यसअघि नै उनी मन्त्री बन्ने लाइनमा थिइन्। यसकै लागि पर्यटन मन्त्री बन्ने पक्का भएका गणपति लाल श्रेष्ठलाई रोकिएको देखिन्छ। अहिले उनले पनि पर्यटन नभएर महिला मन्त्रालय पाइन्।
पर्यटन कानुन मन्त्री अनिल कुमार सिन्हालाई जिम्मा दिइयो। पशुपति क्षेत्र विकास कोष र लुम्बिनी क्षेत्र विकास कोष जस्ता आकर्षक ठाउँमा नियुक्ति गर्नुपर्ने भएकाले प्रधानमन्त्रीले अरूलाई दिन नचाहेको बुझिन्छ। यसअघि नै यस्ता विषय सार्वजनिक भएको भए हालत खगेन्द्र सुनारले आरोप लागेकै कारण मुखमै रहेको मन्त्री पद गुमाए जस्तै हुने थियो। तर अरूले थाहा पाउँछन् र विरोध हुन्छ भन्ने जानेरै सरकारले सूचना लुकाएरै मन्त्री घोषित गरेको छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, ना थपिएका मन्त्रीबाट पनि हुने केही होइन। को कसका मन्त्री हुन् र कसले चलाइरहेको छ भन्ने पनि थाहा छैन। कहिल्यै नदेखिएका अनुहार थपक्कै आउँछन् र मन्त्री खाइरहेका छन्। त्यसमा पनि प्रधानमन्त्री सुशिला कार्की र जेनजीको मुद्दा नै right man right place right time भन्ने थियो। कानुनका जानकार अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री छन्। एआइजी भएर प्रहरी चलाएका र सिआइबी भएर अपराधी समाएका राजेन्द्र सिंह भण्डारी श्रम मन्त्री बनेका छन्। तर उनी श्रम मन्त्रालय हाँक्नका लागि मात्रै 3 महिने मन्त्री बन्न सिंहदरबार छिरेका होइनन्। बालुवाटार स्रोतलाई मान्ने हो भने मात्रै पनि कुलमानले राजीनामा दिन बित्तिकै मन्त्री परिषद हेरफेर हुनेछ। जति बेला ओमप्रकाशको ठाउँमा यिनै राजेन्द्र सिंह भण्डारीलाई गृहमन्त्री बनाउने सम्मको चर्चा भइरहेको छ। चुनावका लागि सरकारले म्यादी प्रहरी भर्ना गर्नुपर्नेछ, जसलाई निर्वाचन प्रहरी भनिएको छ। तर 3 महिना बाँकी रहँदा चौथो पटकमा सरकारले 4 जना म्यादी मन्त्री थपेको छ। जेनजीले रफ्तारमा परिवर्तन ल्याए, तर सरकार रफ्तारमा चल्न नसक्नुको परिणाम हो यो। भोलिदेखि एमालेको 11औं महाधिवेशन छ, तर ओलीले 10 खड्गो पार नलगाए एमालेको भविष्य नै अन्यलमा पर्नेछ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भक्तपुरको सल्लाघारी चौर झकी झकाउ छ। एमालेको 11औं महाधिवेशनबाट ओलीले अन्तिम खड्गो कटाउने प्रयासमा छन्। हुन त जेनजी पुस्ताको राजनैतिक चट्कन भेटेपछि सिङ्गो एमाले केही नभएको अभिनय गरेर दुखाइ सहेरै भए पनि ढाड कुप्याउँदै महाधिवेशनमा होमिएको छ। जेनजीबाट एमालेमा सबैभन्दा बढी पीडित कोही छ भने केपी शर्मा ओली हुन्। छँदा खाँदाको प्रधानमन्त्री पदबाट लखेटिनु पनि छ अनि गाली पनि खानु छ। उनी पनि के कम दिनरात सुशिला कार्की सरकारलाई गाली गरेको गरेछन्। हुन त यसै पनि ओली नेपाली राजनीतिका गाली सेरोमणि जस्ता लाग्छन्, तर के नाम नै खड्गप्रसाद भएका ओलीले 10 खड्गो टार्न सक्लान्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
यति बेला भक्तपुरको सल्लाघारी चौर झकी झकाउ छ। एमालेको 11औं महाधिवेशनबाट ओलीले अन्तिम खड्को कटाउने प्रयास गरिरहेका छन्। जेनजीले उचालेर थेचारेपछि रन्थनिएर उठेको एमालेलाई यो बेला महाधिवेशनले सर्लक्कै छोपेको छ। जिल्ला जिल्लाबाट महाधिवेशन प्रतिनिधि कुम्लो काम्ली बोकेर एक साताका लागि राजधानी छिरेका छन्। यसपटक सबै प्रतिनिधिले आफू बस्ने व्यवस्था आफै गर्नुपर्ने एमाले बताएको छ। एमाले देखावटी नाटक गर्न निकै सिपालु छ। एमाले भनेकै लोकप्रियतावादमा टिकेको पार्टी हो भन्ने विश्लेषकहरू पनि छन्। तर ऊभित्र खोट छ, यो आरोप होइन, वास्तविकता हो। जब ओलीले एमालेको नेतृत्व सम्हाले तब यी यावत आरोप पनि सिङ्गो एमाले खेपिरहेको छ। चौतर्फी हमला र आफ्नै पार्टीको ठुलो पङ्क्तिको थिचाइ सहेर के फेरि ओली अध्यक्षमा निर्वाचित होलान्? यो प्रश्न अहिले जब्बर बनेको छ। ओलीका लागि चुनाव जित्न 10वटा खड्को छन्, जसलाई पार लगाए सम्भव, नत्र समाप्ति पक्का छ। खड्को भन्ने शब्दको अर्थ हो आकस्मिक समस्या। यो नेपाली माझ निकै प्रचलित छ। खड्ग प्रसाद नै नाम भएका ओलीलाई यो थाहा नहुने कुरै भएन। अधिवेशनमा ओलीले भोग्न सक्ने 10 खड्को फलामको चिउरा साबित हुने देखिन्छ। खड्ग प्रसाद ओलीका 10 खड्को। 1. इतर समूहका बहुमत पार्टी पदाधिकारीको पेलन। 2. विधान महाधिवेशनमा भएको निर्णय। 3. नेतृत्व परिवर्तन गरेरै छाड्ने इतर समूहको तयारी। 4. अधिकांश प्रतिनिधिहरूमा देखिएको अविश्वास। 5. महाधिवेशनकै बेला छानबिन समितिले बयानका लागि बोलाउने भय। 6. बयानमा नजाँदा प्रहरी लगाएर सरकारले पक्राउ गर्ला भन्ने डर। 7. महाधिवेशनमा छलफल बहस होला र विरोध सुन्नु पर्ला भन्ने चिन्ता। 8. नरसंहारको दोषी देखाएर अध्यक्षमा उठ्न नपाउने आवाज उठ्ने शङ्का। 9. आफ्नै गुटका नेताहरू विद्या भण्डारी पक्षमा लाग्ने हुन् कि भन्ने त्रास। र 10. तेस्रो पटक अध्यक्ष हुनै नपाउने आवाज हलबाट एकै स्वरमा आउने सम्भावना। भदौमा विधान महाधिवेशन गरेर पदाधिकारी नबन्ने निर्णय गराएका ओलीलाई अहिले त्यही निर्णय गलपासो भएको छ। आफ्ना गुटका धेरै नेताहरू पदाधिकारीमा उठ्ने चाहना राखेपछि उनीहरूलाई फकाएर आफ्नो पक्षमा राखिराख्न पनि ओलीले विधान महाधिवेशनको निर्णय नै उल्ट्याउने षड्यन्त्र बुनिरहेका छन्। हालका बहुमत पदाधिकारी ओली विरुद्ध छन्।
कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ।
कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाईँ यो महाधिवेशनको लडाईँ हो। यसले एउटा नयाँ सन्देश दिन सक्छ।
उपाध्यक्ष सुरेन्द्र पाण्डेले शुक्रबारको युवा भेलामा कुनै हालतमा नेतृत्व परिवर्तन गर्ने बताएपछि ओलीले पारै नलाग्ने अर्को खण्डको बेहोर्ने संकेत बाहिर आएको छ। जेनजी आन्दोलन लगत्तै ओलीले अब राजनीतिबाट विश्राम लिन्छन् भन्ने धेरैले अनुमान गरेका थिए, तर हेटौडाको सैनिक क्याम्पमा 10 दिनको बसाइपछि गुन्डु आएर बसेका ओलीमा राजनीतिक शैली समाप्त भएर गुन्डा प्रवृत्ति उत्पत्ति भएको आरोप खेपे। अष्टलक्ष्मी शाक्यदेखि उषा किरण तिमल सिन्हासम्मले ओलीको यही प्रवृत्तिको अनुहार देखाएर चुनावमा जान सकिन्न, यदि गएपछि फर्किन सकिन्न भन्ने बताएपछि झन्झन ओलीले गुन्डु गाउँको बदनाम गरी गरी गुन्डा शैलीमा भोलिन्टियर्स फोर्स नै बनाए। त्यसले समाजमा भय फैलाएको आरोप छ। त्योभन्दा पनि अहिले ओलीलाई पक्राउको भय छ र कतै महाधिवेशन चल्दै गर्दा राज्यले लगाएको आरोपको पछि पछि कुद्नुपर्ने हो कि भन्ने त्रास पनि छ। हुन त ओली विगतमा पनि कैयौँ नैतिकतालाई पन्साएर यहाँसम्म आएका हुन्। 2062 सालमा पार्टी नेतृत्व विरुद्ध अभियान चलाएको भन्दै ओलीलाई एमाले पत्र काटेको थियो। त्यसबेला मदन भण्डारी फाउन्डेसनबाट ओली समानान्तर पार्टीका गतिविधि गर्थे। 2073 वैशाख 13 गते आफू प्रधानमन्त्री हुँदा ओलीले गिरिबन्धु टी स्टेटलाई हदबन्दीभन्दा बढी जग्गा सट्टा भर्न अनुमति दिएर नीतिगत भ्रष्टाचार गरे। यो दिनदहाडै भएको भ्रष्टाचार ओलीले स्वीकार गर्दैनन्, जबकि सर्वोच्च अदालतले निर्णय गलत भन्दै बदर गर्नु परेको थियो। आफू पक्षका प्रतिनिधि मात्र छनौट गर्न ओलीले एउटामा मात्र होइन हरेक जिल्लामा दबाब नै दिएका थिए। यति बेला आफैले निर्णय गरेको विधान महाधिवेशनको विषय रद्द गर्न लागि पर्दैछन्। यदि ओलीको यही हुकुमी शैली महाधिवेशन अवधिभर कायम रह्यो भने 10 अर्का चुनौतीहरू बेहोर्नुपर्ने पक्का छ। महाधिवेशनमा ओलीलाई 10 चुनौती। 1. विद्या भण्डारी पक्षका नेता तथा कार्यकर्ताको विरोध। 2. अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल समूहको आक्रामक शैली। 3. महाधिवेशन अवधिभर उठ्ने जेनजी आन्दोलनमा भएको नरसंहारका प्रश्नहरू। 4. प्रतिनिधिहरूले खोज्ने देशभरका विध्वंस र राजनीतिक अस्थिरता हुनुको मुख्य कारणका उत्तरहरू। 5. उच्चस्तरीय छानबिन समितिमा बयानका लागि जानु भन्नुको अर्थ। 6. पटक पटक पार्टी विभाजन र योगदान पुर्याएका नेताहरू टिक्न नसक्नुका कारण। 7. महिला नेतृहरूले लगाएका आरोप र पूर्वाग्रह खाले व्यवहार। 8. चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ ग्याङ अफ गुन्डु शैली। 9. प्रतिनिधि छनौटमा भएको पक्षपातको आवाज। र 10. ओलीको दुई कार्यकालमा मुलुक र पार्टीलाई गम्भीर क्षति पुगेकोले पुनः अध्यक्ष बन्ने उद्देश्यको न्यायोचित जवाफ, जो कार्यकर्तालाई मात्र नभएर मुलुकलाई समेत दिनुपर्नेछ। तर कहिले 5 मिनट मात्रै ढिला भएको भए मार्थे भन्छन्, कहिले फेरि उसै गरी टिप्पणी गर्दै जग हँसाएर बसिरहेका छन्।
बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेले जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा।
अर्को डरलाग्दो विश्लेषण के पनि भइरहेको छ भने महाधिवेशनपछि एमाले सग्लो रहला कि पुनः विभाजनमा जाला? ओली पुनः नेतृत्वमा आयो भने ईश्वर पोखरेल पक्षका नेताहरू कि ओलीको पूर्वाग्रहको शिकार हुन्छन् कि आफै पार्टी छोड्नेछन्, किनकि विगतमा भीम रावलहरू यसका उदाहरण हुन्। तथापि ईश्वर पोखरेल पक्षले पार्टी नछोड्ने घोषणा गरेको छ। तर धेरै राजनैतिक विश्लेषकहरूले भनिरहेका छन् महाधिवेशनपछि एमाले केही न केही त पक्कै हुन्छ कि नेतृत्व परिवर्तन हुन्छ कि छिन्न भिन्न हुन्छ। अध्यक्ष ओलीको अहङ्कार र दम्भका कारण महाधिवेशनपछि एमालेको सूर्यमा ग्रहण लाग्ला कि वा नेतृत्वमा हुने परिवर्तनले उज्यालो छर्ला, त्यो भने हेर्न बाँकी नै छ। भायानेटको असुली र सेटिङमा मस्त नियामक बारे प्रसङ्ग गर्नेछौँ एकैछिनको ब्रेकपछि। राजनैतिक दबाव, प्रभाव वा पैसा बुझाएर मालदार अड्डाको नियुक्ति खाने व्यक्तिहरू सबै सक्षम हुँदैनन्। फलत हाम्रा सार्वजनिक सम्पत्तिहरू एकपछि अर्को ध्वस्त हुँदै गइरहेका छन्। सरकारी संस्थान कति डुबिसके, कति दयनीय अवस्थामा छन्, तर अलिअलि नाफा कमाइरहेका र देशको इज्जत धानिरहेका निकायहरूमा समेत गलत व्यक्ति नेतृत्वमा पुग्दा विनाशभन्दा अरू भइरहेको छैन। भूपेन्द्र भण्डारी दूरसञ्चार प्राधिकरणमा आएदेखि नै प्रगति शून्य छ। त्यसमा पनि भायानेट जस्ता सेवा प्रदायकसँग सेटिङ गरी ग्राहकसँग अनेक बहानामा असुली मच्चाइरहेको विषय सार्वजनिक भएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वमा भूपेन्द्र भण्डारी आउनु साँच्चीकै सङ्कटको विषय बन्न थालेको छ। उनकै योजनामा बनाएको प्रतिवेदनकै आधारमा सामाजिक सञ्जाल बन्द भएको विषय सार्वजनिक भयो, जसले निम्त्याएको राज्य दमनमा 76 भन्दा बढीको ज्यान गयो। अहिले उनै अध्यक्ष भण्डारीको मिलेमत्तोमा भायानेटले ग्राहकसँग असुली धन्दा चलाएको अर्को विषय सार्वजनिक भएको छ। त्यो कसरी अब विस्तारमा बताउँदैछौँ। योभन्दा अघि इन्टरनेट सेवा प्रदायक कम्पनी भायानेट कम्युनिकेसन लिमिटेडले ग्राहकसँग इन्टरनेट बापतको शुल्क 500 र मर्मत सम्भार अर्थात् सपोर्ट एन्ड मेन्टेनेन्स चार्ज 500 र दूरसञ्चार सेवा दस्तुर टिएससी 50 रुपियाँ गरी कुल 1050 रुपियाँ लिँदै आएको थियो। त्यसमा 13% भ्याट बराबरको शुल्क 136 रुपियाँ 50 पैसा जोड्दा जम्मा एकजना ग्राहकले 1000को प्लानमा तिर्नुपर्ने रकम हुन्थ्यो 1186 रुपियाँ 50 पैसा। तर अहिले भायानेटले नयाँ शुल्क निर्धारण गर्यो, जसमा उसले इन्टरनेट शुल्क ह्वात्तै बढाएर 666 रुपियाँ 67 पैसा पुर्याएको छ। तर ग्राहकलाई झुक्याउन सपोर्ट एन्ड मेन्टेनेन्स शुल्क घटाएको देखाएको छ। अर्थात् मर्मत सम्भार शुल्क 333 रुपियाँ 33 पैसा मात्रै लियो, तर फेरि दूरसञ्चार सेवा दस्तुर टिएससी बढाएर 50बाट 66 रुपियाँ 67 पैसा पुर्यायो। त्यसमा 13% भ्याट बराबरको 138 रुपियाँ 67 पैसा जोड्दा ग्राहकले कुल 1205 रुपियाँ 34 पैसा तिर्नुपर्ने भएको छ। अर्थात् अब एकजना ग्राहक नै एक महिनाको इन्टरनेट शुल्क तिर्दा अनाहकमा 18 रुपियाँ 83 पैसा बढी तिर्नुपर्ने बाध्यतामा फँसेका छन्। यो सरासर लुटधन्दा हो, किनकि एकजना ग्राहकबाटै 1000 बराबरको इन्टरनेट प्रयोगमा 18 रुपियाँ बढी असुल्दा लाखौँ ग्राहकले तिर्ने शुल्क करोडौँ हुन आउँछ। त्यसमा पनि प्रत्येक महिना तिर्छु र इन्टरनेट चलाउँछु भन्दा पनि पाइँदैन कि 3 महिना नभए 6 महिना र 1 वर्षकै प्याकेजमा सुरुमै पैसा तिर्नुपर्छ। तर यो सबै दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी र भायानेट बीचको मिलेमतोमा भएको आरोप छ। यसअघि नै भण्डारीले अनावश्यक रूपमा मर्मत सम्भारको शुल्क विवाद उचालेर नयाँ बिलिङ प्रणाली अपनाउन इन्टरनेट सेवा प्रदायकलाई दबाब दिएको विषय सार्वजनिक भएको थियो। त्यसमध्ये दबाब वा प्रभावमा आएर हो भायानेटले बिना कुनै कारण अतिरिक्त शुल्क असुल्दा ग्राहक नै मारमा पर्नुपर्ने अवस्था आएको छ।
प्याकेजको कस्टै बढाएको हो। किन बढाएको भन्दाखेरि चाहिँ अब लाइक तपाईँहरूले भन्नु बुझ्नु नै भएको थियो होला, हाम्रो पुरा ग्राउन्ड लेभलमा एउटा प्राइस जान्थ्यो अनि त्यसपछि एटिएम लेभलमा एउटा प्राइस जान्थ्यो। तर अहिले चाहिँ हामी त्यस्तो नगर्ने भनेर एउटै प्राइसिङ स्ट्राटेजी बनाएर चाहिँ काम गरेको हो। अनि त्यो पनि हामीले के गरिरहेको छौँ भने जस्तै पुरानो हाम्रो कस्टमरहरू जो जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई हामीले एउटा प्राइसमा दिएको हुन्थ्यौँ होइन। त्यो रिन्युअल गर्दाखेरि चाहिँ हामीले त्यही प्राइस राखेर गरिदिरहेको छौँ स्टिल पनि हाम्रो पुरानो कस्टमरहरूलाई। तर नयाँ कस्टमरहरूको लागि चाहिँ हामीले प्राइस बढाएको हो। सो कम्पिटेटिभ मार्केटमा अब होल्डिङ भन्न त धेरै छैन, होल्डिङ भन्दा त कमै छौँ, त्यो पनि हाम्रो कम्पिटेटिभ मार्केटमा त्यसरी बढाएको छौँ। अरू जति पनि आइएसपी हो सबैले यही कुरा फलो गर्नुपर्ने हामीले जसरी गरिरहेको छौँ, उनीहरूले पनि निकाल्छन् होला जस्तो लाग्छ मलाई, चाँडै
ए, भनेको तपाईँहरूले अगाडि गर्नुभयो, उनीहरूले पनि गर्दैछ।
गर्दैछ।
50% मर्मत सम्भार शुल्क प्रयोग गर्दा ग्राहकले तिर्नुपर्ने रकम कम पर्थ्यो, तर नयाँ बिलिङ अनुसार 1000 रुपियाँकै प्लानमा ग्राहकले 18 रुपियाँ 83 पैसा तिर्न बाध्य छन् भने उच्च स्पिडको इन्टरनेटमा ग्राहकहरूबाट असुलिने अतिरिक्त रकम झनै उच्च हुनेछ, किनकि ग्राहकको सङ्ख्या र अहिले 1000को इन्टरनेटबाटै भायानेटले वार्षिक 61 लाखभन्दा बढी अतिरिक्त असुलिएको अनुमान छ। यसरी शुल्क बढाउन प्राधिकरणका अध्यक्षको स्वीकृति बिना नमिल्ने भएकै कारण यसमा उनको सेटिङ छ भन्ने प्राधिकरणकै स्रोत बताउँछ। त्यसमा पनि प्राधिकरणका कर्मचारी यो विषयमा जवाब दिन तयार छैनन्, उनीहरू अध्यक्षलाई सोध्नुहोस् भन्छन्।
सेवा प्रदायक, सम्बन्धित सेवा प्रदायकले प्राधिकरणमा प्रस्ताव गर्छन्, प्राधिकरणले त्यसको चाहिँ अध्ययन गर्छ होइन, विश्लेषण गर्छ, त्यसपछि प्राधिकरणबाट स्वीकृत हुनुपर्छ भन्ने हो। तर त्यो प्राधिकरणबाट स्वीकृत दर रेट उसले लागू गर्ने हो होइन, प्राधिकरणबाट स्वीकृत गराएर लागू गर्नुपर्छ भन्ने कुरोमा दुई मत भएन। अब त्यो ग्राहकको हकहितको संरक्षण गर्नुपर्छ, सुलभ हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने कुरोमा दुई मत भएन होइन, त्यो हुन पर्यो।
प्राधिकरणका अध्यक्ष भण्डारीले अन्य आइएसपीहरूलाई पनि टेलिकमको उदाहरण देखाएर नयाँ बिलिङ गर्न दबाब दिइरहेको विषय सार्वजनिक भएको छ। तर टेलिकमकै बिलिङ प्राधिकरणकै नियम विपरीत रहेको भन्दै आलोचना भइरहेको छ। यसै पनि भण्डारी कार्यकालमा आएदेखि नै विवादमा छन्। त्यसमा पनि उनको कार्य सम्पादनकै विषयमा मुख्य प्रश्न छन्। 1. आर्थिक वर्ष 2080-81 नेपाल दूरसञ्चार प्राधिकरणले 49वटा विकास तथा पूर्वाधार कार्यक्रम सुरु गरेको थियो, तर 49मा 49कै प्रगति 0% रहेको भन्दै आलोचना भइरहेको छ। 2. दूरसञ्चार प्राधिकरणका कुलमध्ये 15% कर्मचारीमाथि अख्तियारमा मुद्दा चलिरहेको छ, बाँकी 85%को काम पनि प्रभावहीन छ। 3. सेटेलाइट स्थापना कार्यक्रममा 10 करोडको बजेट थियो, तर 1 रुपियाँ पनि खर्च गर्न सकेनन्। 4. धार्मिक तथा पर्यटकीय क्षेत्रमा वाइफाई विस्तारका लागि 12 करोड बजेट थियो, तर 1 रुपियाँ खर्च भएन। 5. मध्य पहाडी, सुदूरपश्चिम र उत्तर जोड्ने मार्गहरूमा अप्टिकल फाइबर विस्तारका लागि 2 अर्ब बजेट थियो, तर 1 रुपियाँ खर्च भएन।
किनकि प्रगति नै 0% छ। 6, स्थानीय तहहरूमा अप्टिकल फाइबर विस्तार गर्न 1 अर्ब बजेट थियो, तर 0% प्रगति छ। 7, दुर्गम क्षेत्रमा मोबाइल सेवा विस्तार गर्न 1 अर्ब बजेट थियो, तर प्रगति 0% छ। 8, दूरसञ्चार सेवा नपुगेका क्षेत्रका लागि 1 अर्ब बजेट थियो, तर कुनै पूर्वाधार र विकासका काम नभएपछि प्रगति 0% छ। 9, विद्यालय र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड निरन्तरताका लागि 25 करोड बजेट थियो, तर खर्च 0% मात्रै होइन, 2081-82मा कार्यक्रमले निरन्तरता नै पाएन। र 10, सातै प्रदेशका 7-7 दुर्गम जिल्लामा ब्रोडब्यान्ड पुर्याउने योजना स्वरूप 2 अर्ब बजेट थियो, तर एक पैसाको पनि काम नभएको भन्दै आलोचना भइरहेको छ।
त्यो निर्माण तपाईँले भन्नुभयो चाहिँ अब त्यो विश्लेषण होइन, समीक्षा नहुने भन्ने कुरै भएन नि। गत आबको समीक्षा भएर यो आबको बजेट कार्यक्रम तय भएको हो होइन। कति खर्च हुन सक्यो सकेन, के के कुराहरू समस्या रहे भन्ने विषय चाहिँ अब त्यो समीक्षा भएको छ होइन। त्यही बमोजिम यो आबको चाहिँ नयाँ कार्यक्रममा पनि तय भएको छ, त्यो गत आबको समीक्षालाई पनि विचार गरेर।
तर यति हुँदाहुँदै पनि प्राधिकरणका अध्यक्षका भण्डारीले मङ्सिर 1 गते मात्रै सबैभन्दा बढी आयकर तिर्ने निकायका रूपमा सम्मान थापे। त्यो कसरी होला? यहाँ पनि भण्डारीले घुमाएर राज्यलाई उही लोप्पा खुवाउने काम गरेका छन्। अर्थात् टेलिकम अपरेटर, आइएसपी र अन्य सेवा प्रदायकले प्राधिकरणलाई विभिन्न शीर्षकमा शुल्क बुझाउँछन्, जस्तो कि 25 वर्ष सेवा अवधि सकिँदा लाइसेन्स शुल्क र प्रत्येक वर्ष नवीकरण शुल्क बुझाउँछन्। 2081 वैशाख 1 मा मात्रै नेपाल टेलिकमले दूरसञ्चार प्राधिकरणलाई एकमुष्ट 20 अर्ब बुझाएको थियो। एनसेललाई किस्ताको सुविधा दिएपछि पहिलो किस्ता बाबत 5 अर्ब बुझायो। उनीहरूले बुझाएको त्यही रकम उसले करका रूपमा बुझाएर सम्मान थाप्यो। आफैले काम र आम्दानी गरेर आयकर बुझाए जस्तै सम्मान थाप्नुमा पनि एक प्रकारको स्वाग नै छ। बरु 2082-83 को पहिलो त्रैमासिकमै प्राधिकरणको नाफा 24%ले घटेर गत वर्षको तुलनामा 41 करोड 44 लाख घाटा बेहोर्दै 1 अर्ब 32 करोडमा सीमित बनेको सार्वजनिक भएको छ।
एकातर्फ दुर्गममा कैयौँ नागरिकले दूरसञ्चार सेवा पाइरहेका छैनन्। इन्टरनेट त के सामान्य फोनले समेत काम गर्दैन, तर विगतका तथ्याङ्कले त्यसकै लागि छुट्याएको अर्बौं बजेटमा एक रुपैयाँ पनि खर्च भएको देखिन्न। खर्चै नभएपछि प्रगति शून्य भइहाल्यो। प्रगति नै नभएपछि नेतृत्वको के काम? फलत दूरसञ्चार क्षेत्र नै यति बेला धराशय बन्ने अवस्थामा पुग्दैछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।